सबैलाई जय मसीह, नमस्कार। विशेष गरी म पास्टर रोशन गुरुङ, दार्जिलिङ ब्रान्चका एसएमओको पक्षबाट र विशेष गरी आज हामी पुल बिजनबारी ब्लक अन्तर्गत क्षेत्रलाई लिएर चैनपुरे एचपिसी चर्चमा हाम्रो जति पनि पुल बिजनबारी भेगका अगुवाहरूलाई लिएर एउटा जोइन्ट फरम विषय लिएर जुन एउटा हाम्रो सरसल्लाह बातचित भेटघाट हामीले गरेका छौँ। अनि यो सरसल्लाह भेटघाट बातचित गर्नुको मूल कारण र उद्देश्य चाहिँ के हो भने आउँदो दार्जिलिङ पहाडमा वर्तमानमा जति पनि एउटा यो भनौँ बोर्ड गठन विषय लिएर, चेयरम्यान सम्बन्ध विषय लिएर जुन चाहिँ एउटा कुराकानी भइरहेको छ, अनि यसैको आधारमा यसैको सन्दर्भमा जुन हामीले छलफल गरेका छौँ। अनि छलफल चाहिँ के हो भने हाम्रो दार्जिलिङ पहाडमा जति पनि इसाईहरूको हितको लागि, माइनोरिटीको कामको हितको लागि काम गर्नको लागि एउटा असल असल व्यक्तिको हामीलाई आवश्यकता परेको खण्डमा यसले गर्दा हाम्रो भनौँ एसएमओ लगायत र जति पनि जोइन्ट फोरममा जति पनि जोडिएका सबैको सहमतिमा चाहिँ यो आउँदो भनौँ वर्षको हितको लागि काम गर्नका लागि चाहिँ हामीले सम्पूर्ण पुल बिजनबारी भेगका अगुवा लगायत सबै चर्चेसहरू र सबै मण्डली को हितमा सबैको समर्थनमा चाहिँ हामीले हाम्रो नयाँ नवीकरण ल्याउनका लागि अनि नयाँ मुहार ल्याउनका लागि चाहिँ हामीले हाम्रो पक्षबाट सम्पूर्ण हाम्रो भनौँ अगुवा लगायत चर्चहरूको पक्षबाट, जोइन्ट फोरमको पक्षबाट चाहिँ हामीले आदरणीय रेभरेन्ड पास्टर रमेश गुरुङज्यूलाई नै हाम्रो सबै सहमति हामीले जनाएका छौँ।
जय मसीह, सबैलाई नमस्कार। म विशेष पुल बिजनबारी संयुक्त इसाई एकता मञ्चका भाइस प्रेसिडेन्ट जोन राई र विशेष गरेर हामी पुल बिजनबारी संयुक्त इसाई एकता मञ्चको तर्फबाट, सङ्गठनको तर्फबाट अहिले जुन दार्जिलिङमा चलिरहेको पहाडी माइनोरिटी बोर्डको चेयरम्यानको लागि हामी सम्पूर्ण पुल बिजनबारी हामी संयुक्त इसाई एकता मञ्चको तर्फबाट हामी उहाँलाई पूर्ण रूपले हामी सपोर्ट गर्छौँ। साथसाथै आज हाम्रो जोइन्ट फोरमको यहाँनिर मिटिङ भयो र जोइन्ट फोरमको मिटिङमा पनि हरेक चर्चहरूले, हरेक सङ्गठन उहाँहरू आएर सहमति उहाँले गर्नुभएको छ। अनि यो पनि हजुरलाई याद दिलाउनेछौँ र आगामी दिनमा अझै रहेका जति आज आउन नपाएका चर्चहरू छ, सङ्घ संस्था छ, उहाँहरू पनि आउने उहाँले प्रतिबद्धता जनाउनु भएको छ। र हाम्रो एउटै उद्देश्य छ कि पहाडी माइनोरिटीको बोर्डको चेयरम्यानमा असल व्यक्ति आउनुपर्छ, जो चाहिँ हामीले छानेर श्री रमेश गुरुङलाई हामीले चेयरम्यानको उहाँलाई हामीले एउटा सिटमा बस्नुपर्छ भन्ने हाम्रो सबैको उहाँलाई एउटा अनुरोध छ। किनभने उहाँ चाहिँ एउटा असल व्यक्ति हुनुहुन्छ र उहाँ चाहिँ एउटा धेरै अगाडिदेखि नै उहाँले सङ्घ संस्था चलाउँदै आउनुभएका अनि पारदर्शी उहाँले काम गर्नुहुन्छ, कसैलाई नछुटाइकन उहाँले पारदर्शी काम गर्नुहुन्छ र उहाँको एकदम विचार राम्रो भएको कारणले गर्दा हाम्रो सम्पूर्ण हाम्रो जोइन्ट फोरमको तर्फबाट हामी उहाँलाई नै चेयरम्यान होस् भनिकन हामी अनुरोध गर्दछौँ। र विशेष गरेर हाम्रो अनुरोध छ कि हाम्रो वेस्ट बङ्गालका सरकार हाम्रो सुश्री ममता ब्यानर्जीलाई हाम्रो अनुरोध छ जोइन्ट फोरमको तर्फबाट र उहाँले घोषणा गर्दै गर्दा हाम्रो रमेश गुरुङको नाम लिइदिनुहुन्छ भनेर हामी यहाँलाई अनुरोध गर्छौँ। सँगसँगै दार्जिलिङ पहाडका जिटिए चेयरम्यान श्री सम्माननीय अनित थापाज्यूलाई पनि हाम्रो अनुरोध छ र आगामी दिनमा रमेश गुरुङको नाम यहाँले घोषणा निश्चय गर्नुहुनेछ भनेर हामी सम्पूर्ण पहाडको क्रिस्चियनको तर्फबाट हामी यहाँलाई अनुरोध गर्दछौँ। धन्यवाद।
जय मसीह, नमस्कार सबैलाई। विशेष म पास्टर हेमन्त पल मोक्तान। आज 7 तारिक जनवरी 2025 हामीले यो बिजनबारी चैनपुरेमा एचपिसी चर्चमा यस भेगका सम्पूर्ण पास्टरहरूलाई लिएर एउटा सभा बसेका थियौँ। अनि यो सभाको मूल उद्देश्य चाहिँ वर्तमानमा भइराखेको अध्यक्ष माइनोरिटीको लागि अल्पसङ्ख्यक बोर्ड अध्यक्षको लागि कसलाई चयन गर्न पर्ने हो भन्ने विषयमा बातचित गर्नु र सबै लिडर्सहरूबाट, अगुवाहरूबाट उहाँहरूको विचार र मन्तव्य लिनको लागि भेला भएका हौँ।
र आज भेला भएका सम्पूर्ण पास्टरहरूले हाम्रा रमेश गुरुङज्यू उहाँलाई नै समर्थन गर्ने, उहाँलाई नै सहयोग गर्ने सबैले वचन दिनुभएको छ। र भविष्यमा यदि रमेश गुरुङ आउनुभएको खण्डमा सबैले आशा गरेका छन् कि डिप्राइभ भएका साधारण मानिसहरूले केही न केही सहयोगहरू पाउनेछ र सबै हामी एक भएर यो ठाउँमा इसाईहरूको एकतालाई हामी प्रदर्शन गर्न अथवा प्रमाण गर्न सक्नेछौँ भन्ने आशा गरेका छौँ।